सचिन परियार यो दुनियाँमै रहेनन्। हामी अहिले पशुपति शवदाह गृहमा छौँ। सचिन परियारको पार्थिव शरीरलाई भनौँ सद्गत गर्दैछौँ अहिले हामी।
आज बाल कलाकार सचिन परियार बाल कलाकारको आज बिहान 10 बजे उहाँको मृत्यु भएको खबरले हामी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू आज दुखी छु, पीडित छु। सचिन परियार जुन हामीबाट टाढा जानुभयो, उहाँलाई म हृदयबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ दैव कुटुम्बमा बास होस् उहाँको। उहाँले जति यति सानो उमेरमा जति एउटा कलाकार क्षेत्रमा चाहिँ एउटा जस एउटा बाल कलाकारको एउटा जुन नाम रोसन गर्नुभयो, आज सचिन परियार एउटा बालक मात्रै होइन, उसले ठुलो मान्छेले गर्नु नसकेको काम आज बाल कलाकारको जन्मे अवस्थामा चाहिँ उसले चाहिँ एउटा देश विदेशमा ख्याति नाम प्रचार प्रसार कमाउनु सफल हुनुभएको छ। आज ती बाल कलाकार जुन सचिन परियार जुन अहिले हाम्रो माझमा हुनुहुन्न, आज देशले आज ठुलो क्षति बेहोर्नु परेको छ। आज सचिन परियार जस्ता त्यस्तो बाल कलाकारको राज्यले समर्थन नगरेको कारणले गर्दाखेरि र उसको एउटा पालन पोषणमा पनि धेरै कमी कमजोरीले गर्दाखेरि आज सचिन परियारलाई एउटा अमूल्य गहना त्यो हामीले गुमाउनु पर्दाखेरि आज हामी भावुक छु। आज हामीले आफ्नो देशमा आफ्नो एउटा सचिन परियार भन्ने त्यस्ता बाल कलाकारलाई गुमाउनु पर्दाखेरि आज देशले नै क्षति बेहोर्नु पर्ने अवस्था छ।
तर भनिन्छ नि हामीले केही पनि होइन, सबैभन्दा मलामी चाहिँ कमाउनु पर्छ भनेर भनाइ थियो नि। आखिर सचिन परियारले मलामी त कमाएकै रहेछन् होइन त? ल हेर्नुहोस् त, यति धेरै मान्छेहरू आउनु भएको छ, सचिन परियारका शुभचिन्तकहरू कति रहेछन् भन्ने कुरा त आज प्रमाणित पनि त भयो नि होइन?
हो, तपाईँले सचिन परियारले जुन यो सानो उमेरमा यति मलामी कमाउनु भनेको पनि एउटा एकदम गौरव गर्ने कुरा हो। तर यसमा चाहिँ हामीले चाहिँ मलामी मात्रै आएर सचिन परियारले कमाउनु भनेको यो ठुलो होइन। ऊ जीवितमा ऊ बाँचेको भए उसले अझै कति नाम कमाउँथ्यो होला। आज देश विदेशले सचिन परियार ती नाबालकको आवाज सुन्नुको लागि कति इच्छुक हुनुहुन्थ्यो होला। आज जति सचिन परियार बाबुले जति आफ्नो छोटो समयमा जुन एउटा गायककार क्षेत्रमा चाहिँ आज उसले चाहिँ एउटा नाम कमाउनु भएको थियो, त्यो आज जीवित भएको भए त्यो सचिन परियारलाई, त्यो बालकलाई हामीले समर्थन गर्नु सकेको भए, हजुर एकदम त्यो समर्थन गर्नु सकेको भए आज हाम्रो देशको नाम पनि अझै सचिन परियार जस्ता बाल कलाकारले नाम उच्च राख्थ्यो हो, त्यो अवस्थामा हुन्थ्यो।
एउटा गहना नै गुमायौँ है हामीले। हो।
तर दुर्भाग्य काल आएपछि सानो ठुलो नभन्ने रहेछ। कालले कुनै पनि व्यक्तिको, कुनै पनि नाबालक होस् या बुढाबुढी होस् या वृद्ध होस् या जो पनि होस्, कालले टपक्क टिपेर लाँदो रहेछ। तर यसमा हामी एकदम मारमा छु, दुखी छु। भगवान्सँग हामी एउटा के बिन्ती गरौँ कि यस्ता राम्रा सोझा साझा कलाकार, एउटा देशको गहना, एउटा सानो उमेरमा देश विदेशमा ख्याति नाम कमाउनु र ती गायन क्षेत्रमा चाहिँ उहाँको स्वर आवाज सुनेर हामी जस्ता दर्शकहरू होइन, फ्यानहरूले चाहिँ जुन सचिन परियारको एउटा एक झलक हेर्दा पनि हाम्रो चाहिँ मनमा एउटा सकुन आउँथ्यो, त्यो चाहिँ हामीले धेरै गुमाउनु पर्दाखेरि आज हामी धेरै दुखी छौँ। आज हामीले त्यस्तो बाल कलाकार गुमाए होइन, त्यो हामीले सोचेर पनि सोच्नु नसक्ने अवस्था भयो।
तर आखिर राज्यलाई त थाहा रहेछ नि सचिन परियार साँच्चीकै बिरामी छन् भनेर। अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली दिएको अवस्था पनि आएको छ अहिले होइन। आखिर यो अहिले हार्दिक श्रद्धाञ्जली दिनुभन्दा पहिला नै राज्यले नै एउटा उपचारको लागि व्यवस्था गरिदिएको भए पनि त हुन्थ्यो नि होइन र?
मलाई कता कता लाग्छ कि यो हाम्रो देश यो मरेको लास देश जस्तो लाग्छ क्या, यो मृतक देश जस्तो लाग्छ नेपाल, किनभने यहाँ जीवित कोही छैन। आज हेर्नुहोस् त, आज यस्तो अमूल्य गहना सचिन परियार जस्ता नाबालक आज गायन क्षेत्रमा आज उसको कति लेभल हाइटमा थियो। आज देश विदेशमा उसको स्वर आवाज सुन्नुको लागि मान्छे कति तर्पिन्थ्यो। आज त्यस्तो देशको गहना सचिन परियार जस्ता गायककारलाई चाहिँ एउटा सरकारले राज्यले समर्थन गर्नु सक्दैन र मृत्युको पश्चात हार्दिक श्रद्धाञ्जली दिने के यो जिउँदो जिउँदो मान्छेको देश हो र? यो त मलाई लाग्छ कि मरे मान्छेको देश जस्तो लाग्छ। आज राज्य कहाँ छ, सरकार छ कहाँ छ? आज एउटा बाल कलाकार एउटा देशको गहनाको कदर गर्नु सक्दैन हाम्रो देशले भन्
अनि सरकारको कुरा त सरकारकै कुरा भयो, एउटा लोकदोहोरी प्रतिष्ठानले अहिले कतिको गरिरहेछ जुन सचिन परियारलाई
हो। तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भयो, ठिक छ।
सरकारको पाटो बेग्लै भयो।
सचिन परियारले जुन एउटा सचिन परियारलाई लोक गायन क्षेत्रमा पनि एउटा चाहिँ आर्थिक व्यवस्था गर्नु पर्थ्यो, उसको बिमारीमा रेखदेख हेरचाह गर्नु पर्थ्यो, त्यो चाहिँ त्रुटि धेरै देखेको छु मैले बिचराको।
हजुर,
त्यो मैले त्यो केही दिन अगाडि पनि एउटा भिडियो भाइरल भइरहेको थियो, एउटा यस्तो बाल कलाकार यस्तो देशको गहना सडकमा जुन हिँडेर चाहिँ उसको एउटा भिडियो खिचेर चाहिँ एउटा चाहिँ फेसबुकमा राखेर चाहिँ एउटा कलाकारको बदनाम गर्ने जस्तै जुन व्यवहार गरेको थियो, त्यसले मेरो मन कुटु कुटु खाएको थियो। एउटा कलाकारको मान सम्मान पनि एउटा नेपाली जनताले नगरेको जस्तो लाग्यो। सचिन परियार भनेको व्यक्ति को हो भनेर त्यो पहिला बुझ्नु पर्यो। सचिन परियार एउटा बाल कलाकार हो। आज
त्यो एउटा यस्तो पनि छ नि सर, मैले अलिक कुरा काटेँ। सचिन परियारलाई नराम्रो बनाउने, नराम्रो दृष्टिकोणले हेराउने अनि उसको बाबाको पनि एउटा त्यो नेचरले पनि हो भन्ने चाहिँ वातावरण त्यो सिर्जना भएको
सचिन बाल कलाकार सचिन परियारलाई नराम्रो बनाउने पनि समाज हो। आज यो अवस्थामा ल्याउनु पनि हाम्रो समाज हो। आज उसको घरबार फ्यामिली पनि को हात छ। आज सचिन परियारको एउटा कदर गरेको भए, उसको सचिन परियारको मूल्य बुझेको भए, सचिन परियार को हो भनेर बुझ्न सकेको भए आज यो अवस्था सचिन परियारको हुँदैन थियो। आज हामीले बेला बेलामा प्रत्येक उसको सचिन परियारको यस्तो दृश्य हेऱ्यौँ, त्यो दृश्य हेरेर धिक्कार लाग्थ्यो आफूलाई। समाजमा एउटा सचिन परियार भनेको गायककारको कदर नगर्ने, एउटा खिल्ली उडाउने यस्तै अवस्था देख्यौँ हामीले।
वातावरण कसरी सिर्जना भएको भन्दाखेरि हामीले सुनेको कुरा सर है।
हजुर,
अब सचिन परियार एउटा सबैले रुचाएको हो होइन, सचिन परियारलाई सहयोग पनि आएको हो नि त।
एकदम एकदम
यो अवस्थामा हामीले त्यो कुरा गर्न मिल्दैन। तपाईँले त्यो एउटा त्यो कुरा ल्याउँदाखेरि अलिक मलाई सोध्ने एउटा विषय उत्पादन भयो र विशेष गरी सचिन परियारले धेरैले पनि रुचाएका थिए होइन।
मिल्दैन मिल्दैन,
यो हामीले मात्रै होइन, देश विदेशबाट सबैले जति नेपाली गीत सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरूले पनि चिनिरहेका थिए नि त।
एकदम एकदम
त्यो वातावरण अलिक कमजोर बनाइदिने जुन सचिन परियारलाई अहिलेको अवस्था आइरहेको छ नि, त्यो घर परिवारले गर्दा चाहिँ अलि अहिले सचिनको अवस्था यो आइरहेको छ भन्ने त अहिले हिजोकै जब सचिन परियार आज यो संसार छोडे त्यहाँबाट धेरै खालका यो कमेन्ट आइरहेका छन्।
हो। तपाईँले घर परिवारमा पनि यसमा लापरवाही देखेर र समाजको पनि एउटा अर्को पनि तथ्यले सचिन परियार चाहिँ यो अवस्थामा पुऱ्याएको छ। त्यो के हो भन्दाखेरि मिडियाकर्मीहरूले पनि हो।
हजुर,
एउटा मिडियाकर्मीले उसको मजबुरीको फाइदा उठायो, एउटा भ्यूको लागि उसको यस्तो यस्तो अवस्थाको भिडियो बनाएर चाहिँ भाइरल गरिदियो। त्यो भिडियो हेरेर सचिन परियार, सचिन परिवारको परिवारहरू पनि धेरै दुःखी चिन्तित भयो। तर यो विषयमा गम्भीर विचार गरेर सोध्नु पर्थ्यो। आज एउटा गायक कलाकार सचिन परियारको मैले भिडियो यस्तो अवस्थाको भिडियो खिचेर चाहिँ भाइरल गर्नु हुँदैन। यसले चाहिँ त्यो गायक कलाकारको त्यो नाबालक बच्चाको मगजमा दिमागमा चाहिँ असर पर्छ, यसले ठुलो हानि नोक्सानी पुर्याउँछ भनेर ती भिडियो बनाउने व्यक्तिहरूले, युट्युबरहरूले पनि विचार गर्नु पर्थ्यो। उसलाई त्यस्तो नाजुक अवस्थामा देख्दाखेरि उसलाई चाहिँ अलिकति के गरेर सहयोग हुन्छ, उसलाई भोको पेट छ उसलाई खिलाइ पिलाएर हुन्छ कि, या रोगी छ उसलाई उपचार गरेर हुन्छ कि, त्योतिर कतै सोच आएन। खालि उसको एउटा मजबुरीको फोटो, एउटा त्यस्तो अवस्थाको फोटो खिचेर चाहिँ फेसबुकमा राखेर युट्युबमा राखेर भाइरल गरेर चाहिँ पैसा कमाउने जुन एउटा मिडियाले पनि जुन एउटा गलत काम गर्यो नि, त्यसको कारणले पनि आज यो अवस्था चाहिँ हामीले देख्नु पर्यो। धेरै दुःख लाग्छ यस्तो कुरा
हजुरले त्यो चाहिँ भन्नुभयो। कतिपय पाटोमा त मिडियाको पनि ठुलो हात छ भन्ने मैले सुनेको छु नि त, किनकि सचिन परियारलाई मिडियालाई पनि मिडियाको तर्फबाट पनि स्कुलमा पढाउने वातावरण क्रिएट भयो र धेरै संस्थाले पनि सहयोग गरे र त्यसलाई चाहिँ कसरी तपाईँले अलि मिडियाले युट्युबरले भन्ने कसरी तपाईँलाई?
हो। मिडियाले सचिन परियारलाई एउटा नाम दियो, ठाउँ दियो, जग्गा दियो, सम्पूर्ण दियो। तर त्यही मिडिया, केही केही मिडियाले चाहिँ उसको चाहिँ जुन कमाएको थियो उसले एउटा इज्जत नाम कमाएको थियो, त्यो गिराउनेमा पनि मिडियाहरूकै केही केही मिडियाहरूको पनि हात छ, म यसरी लिन्छु।
हजुर,
तर वास्तवमा मिडियाले आज गाउँबाट चाहिँ काठमाडौँ सहर नल्याइदिएको भए आज यो अवस्था पनि हामीले देख्दैन थियो होला। सचिन परियार गायक पनि, लोक गायककार, दोहोरी गायककार पनि हुँदैन थियो होला, बाल कलाकार पनि कसैले पनि चिन्दैन थियो। यसमा चाहिँ मिडियाको पनि एउटा ठुलो हात छ। सचिन परियारलाई चाहिँ एउटा बाल कलाकारलाई चाहिँ आज 3 करोड नेपालीको ढुकढुकी बनाउनेमा चाहिँ मिडियाको पनि हात छ।
आज हामी दुःखद घडीमा पनि छौँ र विशेष गरी पहिला पनि सचिन जिउँदो रहँदा झन् पनि सबैले सहयोग गर्नुभयो, नेपाली गीत सङ्गीतमा एउटा उसलाई उजागर गर्ने पनि एउटा हिम्मत दिनुभयो दर्शकहरूले। आज सबै एकजना व्यक्ति मात्रै होइन, एकजना संस्था मात्रै होइन, आज सचिन परियारले चिन्ने देश आज नेपाल विश्व रहिरहेको छ। र विशेष गरी आज यो सचिनलाई यो आज जुन यो सहयोग गर्ने आज त अन्तिम दिन पनि हो नि त, उहाँलाई कतिको सहयोग आएको छ?
हजुर,
यो लास जलाउनेदेखि केही व्यवस्था गरिएको छ?
यो सचिन परियारको अन्तिम समयमा चाहिँ आज अन्तिम दिन हो उहाँको, आज दाह संस्कार हुँदैछ।
हजुर
यसमा चाहिँ धेरै दयालुहरूले, दर्शकहरूले होइन उहाँलाई सक्दो सहयोग गरेको छ, आर्थिक सहयोग गरेको छ होइन। तर म के भन्छु भने मृत्यु भएपछि मात्रै सहयोग गरेर उसकोमा चाहिँ दुई थोपा आँसु बगाएर चाहिँ एउटा कलाकारहरू या सानो होस् या ठुलो होस्, देशको गहनाको चाहिँ त्यसको चाहिँ अदा हुँदैन। त्यसलाई चाहिँ जीवित राख्नु सक्ने हामी सबै दर्शकहरूको र राज्यको एउटा धर्मकर्म हो। किनभने मरेपछि त डुमे राजा नि, मरेपछि त सकिहाल्यो नि। नमरेको अवस्थामा जीवितमा हामीले त्यसलाई सम्हालेर राख्नु सक्ने हाम्रो पनि एउटा दायित्व थियो नि त। एउटा कलाकार जस्ता नाबालक कलाकारहरू, बाल कलाकारको पनि त हामीले उसको गाना सुनेर उसको अभिनय देखेर हामी कति आत्मालाई, हाम्रो मनलाई सन्तुष्ट हुन्थ्यो, हामीलाई सकुन हुन्थ्यो। त्यो अब त हाम्रोबाट त दूर गयो नि। अब त्यसको त क्षति त अब हामीले जति खर्च गरेर पनि उसलाई त हाम्रो अगाडि त उपस्थित गराउन सक्दिनँ हो।
हजुर,
त्यस कारणले समयमा हामीले चाहिँ कलाकार यस्ता क्षेत्रका यी बाल कलाकार होस्, जो पनि कलाकार होस्, देशको गहनालाई चाहिँ हामी राज्यले नगरे पनि हामी दर्शकहरूले, जनताहरूले, नेपाली दाजुभाइहरूले यसलाई चाहिँ जोगाउनेतिर पनि लाग्नु पर्थ्यो। आज हेर्नुहोस् कुन अवस्थामा ल्याइदियो। अब तपाईँले जति ती बाल कलाकार सचिन परियारलाई हामीले जति पनि बचाउनु कोसिस गरे पनि अब हाम्रो सक्दैनौँ।
तपाईँ यो दुःखद घडीमा कतिको खटिराख्नु भएको छ सचिन परियारको लागि?
यो खास म के भनौँ भने म बाहिर बनेपा गएको थिएँ आज, मेरो विशेष कामले गर्दाखेरि 10 बजे गएको थिएँ म। अनि बाटोमा जाँदाखेरि फोन आएर यस्तै साथीभाइको मिडियाको फोन आएपछि सचिन परियारको मृत्यु भयो भनेर खबर सुन्दा म स्तब्ध भएँ।
यति हँसिलो मान्छे, यति गीत जस्ताको तस्तै लोकगीत गाउन सक्ने। अध्यक्षजीले भने चाहिँ जतिसुकै मानिस तनावमा छन् भने सचिन आएर नजिकै जिस्केर गाइदियो, केही बोलिदियो भनेपछि मान्छेलाई एकदम तत्काल खुसी प्रदान गर्ने, सबै मानिसको मन मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो, प्रधानमन्त्री समेत उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि त्यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई कोसिस भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षजीले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुःखी छौँ, मैले अघि पनि भनिसकेका छु, उहाँको वैकुण्ठमा बास होस्। यदि भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस्। र सचिन परियारलाई कोही मानिसले अबको पुस्तामा बिर्सिएर पनि बिर्सन भने सक्दैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु भयो कि त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू सचिनको नाम लिएर त्यस्तै गरेर गाउने धेरै भएका छन्। त्यसकारण जति पनि आउनुभएको छ यहाँहरूलाई जति साथ दिनुभयो सबैलाई र सबै विश्वभरिका जनतालाई। सचिन भाइ अहिले पनि हामीलाई लाग्छ जुरुक्क उठेर सचिन बोलिहाल्नुहुन्छ जस्तो। कस्तो दुःखद छ उहाँलाई सम्झिँदाखेरि। आज हामी भावविह्वल छौँ, दुःखी छौँ। इन्द्रेणी टिम पुरा उहाँ त अहिले इन्द्रेणीमै सुरुमा आएर कृष्ण बजगाई बहिनीकै कोठामा बसेर हामीले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरेका थियौँ। यहाँ बोर्डर्समै हुनुहुन्थ्यो। आज हामी धेरै दुःखी छौँ। उहाँको बुवा आमा सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् उहाँको वैकुण्ठमा वास होस्।
र अब हामी सबलाई दाह संस्कारमा श्रद्धाञ्जली दिने ठाउँमा नजिकमा गएर
बिचमा राखेको, अलिक बिचमा राखेको, घुराइ नै धेरै भयो नि।